안녕하세요, नमस्ते सबैजनालाई। तपाईहरु सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हामी फेरि अर्को नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी के हुन्छ भन्दा यो भिडियोमा चाहिँ तपाईहरुले हाम्रो थम्बनेलबाट हेरेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ हुन्छ नि विभिन्न कॊरियन शब्दहरू जसले चाहिँ एउटै अर्थ दिन्छ त्यस्तो शब्दहरूको बारेमा हामी आज अध्ययन गर्नेछौँ है साथीहरू। सो यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ, अब आउनुभएको छ भने चाहिँ हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनु होला है। र त्यति भन्दै आजको हामी भिडियोतर्फ लागौँ है साथीहरू। ल हेर्नुहोस् है, सुदा प्रयोग गर्नु, छाग्योङहादा प्रयोग गर्नु, सायोङहादा प्रयोग गर्नु, इयोङहादा पनि प्रयोग गर्नु है। अनि सबैको अर्थ चाहिँ खासमा प्रयोग गर्नु नै हो, तर यो चाहिँ तपाईको हुन्छ नि ठाउँ, अवस्था अनि त्यसपछि आएर हुन्छ नि सिचुएसन अनुसारले फरक फरक तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ तपाईहरुले यदि हेर्न चाहनुहुन्छ भने अहिले पपअप गरिरहेको होला, सायद स्क्रिनमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अहिले स्क्रिनमा पपअप गरिरहेको छ, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ है। र यो छ नि, यो सबैको अर्थ यहाँ जति पनि शब्दहरू हुन्छ त्यो शब्दहरूले एउटै अर्थ दिए तापनि फरक फरक सिचुएसन र फरक फरक अवस्थामा प्रयोग गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ आज त्यसको विस्तृत बारेमा चाहिँ भन्दैनौँ, हुन्छ नि। ल है, सिमिलर छ भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ, तर विस्तृत रूपमा चाहिँ तपाईहरुलाई पछि आउने दिनहरूमा हामी भिडियो बनाएर अपलोड गर्नेछौँ है साथीहरू। ल सो अर्को रहेको छ, हेर्न सक्नुहुन्छ, थोनुल छात्ता पैसा निकाल्नु, थोनुल पेदा यो पनि पैसा निकाल्नु, छुलगुम हादा यो पनि पैसा निकाल्नु है साथीहरू। यदि तपाईहरुलाई हुन्छ नि प्रोनाउन्सिएसनमा कसैलाई केही गाह्रो भयो भने तपाईहरुले यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ नेपालीमा प्रोनाउन्सिएसन छ, गएर हेर्न सक्नुहुन्छ है। तर तपाईहरुलाई म के भन्छु भने सकेसम्म तपाईहरुले हुन्छ नि यही यसै कोरियनमै भएको अक्षरलाई चाहिँ प्रोनाउन्सिएसन गर्नुहोस् है, ताकि यहाँ यतापट्टि नजानु होला। यो हेर्ने बानी एकदमै नराम्रो बानी हो है। ल अर्को रहेको छ नारुदा सार्नु अथवा ओसार्नु, उनबानहादा यो पनि सार्नु अथवा ओसार्नु, ओम्गिदा यो पनि सार्नु अथवा ओसार्नु नै अर्थ दिन्छ है। अर्को रहेको छ तपाईको ह्युतेछन्वा मोबाइल फोन, ह्युतेफोन मोबाइल फोन, हेन्दुफोन मोबाइल फोन, मोबाइल यो पनि तपाईको मोबाइल फोन है। अर्को रहेको छ सादा किन्नु अथवा खरिद गर्नु, खुइबहादा खुमेहादा खरिद गर्नु अथवा किन्नु। आरेत साराम जुनियर व्यक्ति, हुबे जुनियर व्यक्ति, हाकुप्चा यो पनि तपाईको जुनियर व्यक्ति है। विथ साराम सिनियर व्यक्ति, सम्बे सिनियर व्यक्ति, साङसा यो पनि सिनियर व्यक्ति। मानी ज्यादै धेरै प्रशस्त, आजु नमु मेउ यो सबैको अर्थ चाहिँ ज्यादै धेरै अथवा प्रशस्त भन्ने अर्थ दिन्छ है। खाउन्दे बीचमा केन्द्रमा, साई बीचमा केन्द्रमा, छुङ्गान यो तिनटैको मिनिङ बीचमा अथवा केन्द्रमा। थोक्सहादा पढ्नु अथवा अध्ययन गर्नु, इक्ता खोङबुहादा तिनटैको अर्थ पढ्नु अथवा अध्ययन गर्नु। नुल हाङसाङ अन्जेना यो तिनटैको अर्थ सधैँ। खन्जुक खोङसा खन्सल छित्ता यो चारैवटाको अर्थ चाहिँ निर्माण है, निर्माण। थोन्सा थोइजिउरी याङदोन यो तिनटैको अर्थ चाहिँ सुँगुरको खोर।
외양간, उसा, सोह्यतगान गाईको गोठ, खोद, फारो, खुम्बाङ, छुक्सी, अल्लुन। यो पाँचैवटाको अर्थ चाहिँ छिटो भन्ने अर्थ दिन्छ। 안전대, 안전벨트, 안전티। यो तिनटैले चाहिँ सुरक्षाका बेल्ट भनेर जनाउँछ। 깨끗하다, 청소하다, 청결하다। यो तिनटैको अर्थ चाहिँ सफा गर्नु भन्ने अर्थ दिन्छ। 챙기다, 처리하다, 정리하다 व्यवस्थित गर्नु। छाङथोरी, 해머, 망치। यो तिनटैको अर्थ चाहिँ हमर है। 아이, 어린이, 아기, बच्चा है, यो तिनटैको अर्थ। 점퍼, छाङबा, 자켓। यो तिनटैको अर्थ ज्याकेट। खिल, खरी, थोरो। यो तिनटैको अर्थ चाहिँ सडक अथवा बाटो भन्ने अर्थ दिन्छ है। सो यति नै हो आजको हाम्रो 비슷한 말 अथवा 같은 말। यदि तपाईँहरूले हुन्छ नि यसको पार्ट 2 चाहिन्छ भने तपाईँहरूले पार्ट 2 प्लिज भनेर कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि टेक केयर।